यस सामग्रीमा स्वागत छ। हामी सबैलाई थाहा छ, गरिबी एउटा गम्भीर समस्या हो। तर के हामीले कहिले सोचेका छौँ यो समस्या कति विशाल छ? तथ्याङ्क हेर्ने हो भने विश्वभर करिब 1.1 बिलियन अर्थात् 1 अर्ब 10 करोड मानिसहरू अहिले पनि चरम बहुआयामिक गरिबीमा बाँचिरहेका छन्। यो केवल एउटा साधारण संख्या मात्र होइन नि। चरम गरिबी भन्नाले मानिसहरूले दैनिक जीवनमा खानपान, स्वास्थ्य उपचार, सुरक्षित वासस्थान र आधारभूत शिक्षा जस्ता अति आवश्यक कुराहरू समेत नपाइरहेको अवस्था हो। यति ठूलो जनसंख्या हरेक दिन आफ्नो अस्तित्व जोगाउन मात्रै पनि कति कडा सङ्घर्ष गरिरहेको होला, सोच्नुहोस् त। ल, अब यो विश्वव्यापी समस्यालाई हाम्रै देशको परिप्रेक्ष्यमा राखेर हेरौँ। नेपालमा गरिबी निवारणको यथार्थ वास्तवमा कस्तो छ त? वर्षौंदेखि यसका पछाडि रहेका जटिलताहरू के के हुन् र समाधानका लागि हालसम्म चालिएका रणनीतिक कदमहरूले कसरी काम गरिरहेका छन्? आजको यस विश्लेषणमा हामी यसै विषयमा तयार पारिएको एक विस्तृत दस्तावेजका गहिरा तथ्यहरूको चिरफाड गर्नेछौँ।
आज हामी मुख्यतया यी पाँचवटा विषयमा केन्द्रित हुँदैछौँ। गरिबीको आधारभूत अवधारणा र सिद्धान्त, विश्व र नेपालको वर्तमान तथ्याङ्क, नेपालभित्र गरिबीका मुख्य कारणहरू, यसलाई निवारण गर्ने प्रमुख रणनीतिहरू र अन्त्यमा दिगो विकासले ल्याएका चुनौतीहरू। ढिला नगरी सुरु गरौँ है त।
पहिलो खण्ड, गरिबीको अवधारणा र सिद्धान्त। गरिबीलाई राम्ररी बुझ्नको लागि हामीले खल्तीमा पैसा नहुनु नै गरिबी हो भन्ने परम्परागत सोचभन्दा अलि पर गएर हेर्नुपर्ने हुन्छ। विश्व ब्याङ्कको यो परिभाषालाई ध्यान दिएर हेरौँ त। गरिबी भनेको पैसाको अभाव मात्रै पक्कै होइन। यो त वास्तवमा मानवीय मर्यादा, क्षमता र अवसरहरूको चरम वञ्चितीकरण हो। जब कसैले न्यूनतम आवश्यकताहरू जस्तै पोषिलो खाना वा स्वच्छ पानी प्राप्त गर्न सक्दैन, तब उसले समाजमा आत्मसम्मानका साथ उभिने अवसर पनि गुमाउँछ। यो एउटा यस्तो अवस्था हो जहाँ मानिसहरू आफ्नो क्षमताको विकास गर्नबाटै पुरै रोकिन्छन्।
अनि समयसँगै यो गरिबीलाई बुझ्ने तरिका पनि कसरी फेरिँदै गयो भन्ने कुरा निकै रोचक छ क्या। 1960को दशकतिर गरिबीलाई केवल दैनिक आम्दानीसँग मात्र जोडेर हेरिन्थ्यो। तर पैसा हुँदैमा स्वास्थ्य र शिक्षा राम्रो हुन्छ भन्ने ग्यारेन्टी नदेखेपछि 1990को दशकमा मानव विकास सूचकाङ्कको अवधारणा आयो। अनि 2000को दशकपछि त यो अझै फराकिलो भयो, जहाँ बहुआयामिक र सामाजिक वञ्चितीकरणलाई पनि समेटियो। अर्थात् समाजमा कसैलाई पछाडि पारिएको छ भने त्यो पनि गरिबीकै एउटा गम्भीर रूप हो भन्ने बुझाइ स्थापित भयो।
यहाँनेर मुख्य दुईवटा विपरीत सिद्धान्तहरू छन्। एकातिर व्यक्तिगत सिद्धान्त छ, जसले गरिबीलाई व्यक्तिकै आफ्नो कमजोरी वा अल्छीपनको नतिजा मान्छ। तर अर्कोतिर संरचनात्मक सिद्धान्त छ, जसले भूगोल, कमजोर शासन प्रणाली र सामाजिक असमानतालाई मुख्य कारण मान्छ। जब नेपालमा 46% दलित समुदाय अझै पनि गरिबीको रेखामुनि छन् भन्ने तथ्याङ्क हामी देख्छौँ, तब संरचनात्मक पक्षले कति ठूलो भूमिका खेल्छ भन्ने कुरा स्पष्ट हुन्छ। यो त प्रणालीगत समस्या हो, जसले निश्चित समुदायलाई माथि उठ्नै दिँदैन।
सिद्धान्तका कुरा त भए, अब यो विश्वव्यापी सिद्धान्तलाई हाम्रै देशको परिप्रेक्ष्यमा राखेर हेरौँ। नेपालको सन्दर्भमा गरिबीको यथार्थ तथ्याङ्कले के बोल्दैछ त?
यो तथ्याङ्कले एकदमै महत्त्वपूर्ण कुरा देखाउँछ। नेपालको कुल जनसङ्ख्याको 20.27% मानिसहरू अझै पनि गरिबीको रेखामुनि छन्। यो सुन्दा सानो प्रतिशत जस्तो लाग्ला, तर यसको सिधा अर्थ हो देशका हरेक 5 जना मध्ये एकजना व्यक्ति अझै पनि आधारभूत आवश्यकता पूरा गर्न दैनिक सङ्घर्ष गरिरहेको छ। 20% जनसङ्ख्या अझै पनि मूलधारको आर्थिक विकासबाट बाहिरै रहनु भनेको पक्कै पनि गम्भीर कुरा हो।
अझै अर्को गहिरो यथार्थ त यहाँ लुकेको छ। विश्वव्यापी रूपमै सहरी क्षेत्रमा गरिबीको दर जम्मा 6.6% छ, तर ग्रामीण क्षेत्रमा यो दर 28%को हाराहारीमा पुग्छ। यति ठूलो अन्तर किन त? गाउँमा पूर्वाधारको अभाव, कृषि सामग्रीले बजार नपाउनु अनि गुणस्तरीय शिक्षा र स्वास्थ्यको पहुँच नहुनु। यसले स्पष्ट पार्छ कि गरिबी जहाँ पायो त्यहीँ समान रूपले फैलिएको छैन, यो त भौगोलिक असमानताको ठूलो शिकार भएको छ।
अवस्था कस्तो छ भन्ने त हामीले थाहा पायौं, तर एउटा महत्त्वपूर्ण प्रश्न यहाँनिर आउँछ। नेपालभित्र गरिबीलाई यति लामो समयसम्म टिकाइराख्ने र बढावा दिने ती मुख्य तत्त्वहरू आखिर के के हुन् त?
गरिबीका जडहरू निकै गहिरा छन्। जातीय तथा लैङ्गिक विभेददेखि लिएर भौगोलिक विकटता र कमजोर सुशासनसम्मका कुराहरू यसमा पर्छन्।
तर यहाँ सबैभन्दा डरलाग्दो पक्ष भनेको विपद जोखिम हो। नेपालले जलवायु परिवर्तन र प्राकृतिक विपदका कारण मात्रै वार्षिक कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीको करिब 4% नोक्सान बिहोरिरहेको छ। यसलाई एउटा चक्रको रूपमा बुझौं। एउटा परिवारले दुःख गरेर अलिकति सम्पत्ति जोड्छ अनि एउटा बाढी वा पहिरोले त्यो सबै बगाएर लान्छ र फेरि शून्यमै पुर्याइदिन्छ। यो दुष्चक्रले साँच्चै नै मानिसलाई माथि उठ्नै दिँदैन।
यसलाई अझ प्रष्ट पार्ने एउटा कहाली लाग्दो तथ्याङ्क हेरौं। जमिनको स्वामित्वमा रहेको यो चरम असमानता। शीर्ष 5% धनीहरूसँग देशको 37% जमिन छ, जबकि 25% मानिसहरूसँग आफ्नै भन्न लायक एक टुक्रा जमिन पनि छैन। कृषिमा आधारित अर्थतन्त्र भएको हाम्रो जस्तो देशमा जमिन नहुनु भनेको सिधै उत्पादन र आर्थिक अवसरबाट वञ्चित हुनु हो। ब्याङ्कबाट ऋण लिन धितो राख्ने जग्गा हुँदैन अनि व्यवसाय सुरु गर्ने ढोका पनि बन्द हुन्छ। यो असमानताले गरिबीलाई झन गहिरो बनाउँछ।
यी गम्भीर चुनौतीहरू त हामीले देख्यौं। अब यिनीहरूलाई सम्बोधन गर्न कस्ता समाधान र हस्तक्षेपकारी नीतिहरू अपनाइँदैछन् त? प्रमुख रणनीतिहरूतर्फ अघि बढौं। नीतिगत संरचनालाई मुख्यतया दुई पाटोबाट हेर्न सकिन्छ। एकातिर प्रत्यक्ष नीतिहरू छन्, जस्तै लक्षित वर्गका लागि सामाजिक सुरक्षा कार्यक्रमहरू वा निशुल्क स्वास्थ्य बीमा। यसले सिधै राहत दिन्छ। अर्कोतिर अप्रत्यक्ष संरचनात्मक नीतिहरू छन्, जस्तै सडक सञ्जाल विस्तार, सुशासन र बजार प्रवर्धन। बाटोघाटो पुगेपछि गाउँको उत्पादन सहरसम्म पुग्छ, जसले दीर्घकालीन आम्दानी बढाउँछ। यी दुवै प्रकारका नीतिहरूको सही सन्तुलन मिलाउनु एकदमै आवश्यक छ। नीति कार्यान्वयनलाई प्रभावकारी बनाउन यी तीनवटा स्पष्ट चरणहरू प्रयोगमा छन्। पहिलो, सबैलाई समेट्ने बृहत नीति, जस्तै सबैका लागि शिक्षा। दोस्रो, सीमान्तकृत समूहलाई मात्र लक्षित गर्ने गहिरो नीति। अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, ग्रोथ प्लस अर्थात् वृद्धि सहितको दृष्टिकोण। यसले आर्थिक वृद्धिसँगै रोजगारी र सिप विकासलाई सँगै लैजाने कुरा गर्छ। प्राविधिक सिप सिकाइयो भने मानिसले आफै रोजगारी सृजना गर्न सक्छ। बहुआयामिक गरिबीलाई हटाउन बहुआयामिक प्रहार नै चाहिन्छ नि, होइन र?
र अर्को कुरा, गरिबी निवारण कुनै एउटा निकायले मात्रै गरेर सम्भव हुने कुरा होइन। यसको लागि विशाल समन्वय आवश्यक पर्छ। केन्द्रमा राष्ट्रिय योजना आयोगले नीति बनाउँछ, त्यसलाई गाउँ-गाउँमा पुर्याउने काम प्रदेश र स्थानीय सरकारहरूको हो। यसका साथै अन्तर्राष्ट्रिय साझेदारीको भूमिका पनि उत्तिकै ठूलो छ। जस्तै विश्व बैंकले आगामी वर्षहरूका लागि झण्डै 3.71 बिलियन डलरको सहायता रणनीति नै तयार पारेको छ। यस्तो ठूलो स्रोत र स्थानीय प्रयासको सही तालमेल मिलाउन सक्नु नै मुख्य कुरा हो।
अब हामी यो विश्लेषणको अन्तिम विषयमा आइपुग्यौं, दिगो विकास र हाम्रा अगाडि रहेका विशाल चुनौतीहरू।
दिगो विकास लक्ष्य अर्थात् एसडीजीले सन् 2030 सम्ममा नेपालको गरिबी दरलाई जम्मा 4.9%मा झार्ने अत्यन्तै महत्वाकांक्षी तारो राखेको छ। हामीले अघि नै हेर्यौं नि, हाल करिब 20% मानिस गरिबीमा छन्। अबको केही वर्षभित्रै यो संख्यालाई एक चौथाइमा झार्नु भनेको पक्कै पनि सामान्य काम होइन। यसको लागि आर्थिक वृद्धि दर मात्र बढाएर पुग्दैन, त्यो वृद्धिको प्रतिफल सिधै तल्लो वर्गसम्म पुग्ने बलियो संयन्त्रकै आवश्यकता पर्छ।
तर यहाँनिर एउटा ठूलो झट्का लाग्छ, वित्तीय खाडल। दिगो विकासका यी ठूला लक्ष्यहरू पूरा गर्नका लागि नेपाललाई वार्षिक रूपमा 755 अर्ब रुपैयाँको अभाव छ। विकासोन्मुख अर्थतन्त्र भएको हाम्रो जस्तो देशका लागि यो साँच्चै नै निकै ठूलो रकम हो। स्रोतको यति ठूलो अभाव हुँदा विकास निर्माणका कामहरू रोकिने र अन्ततः गरिबी निवारणको गति सुस्त हुने जोखिम सधैँ रहन्छ। यसले हामी सबैका सामु एउटा गम्भीर प्रश्न खडा गर्छ। यति ठूलो वित्तीय खाडल भएको अवस्थामा सन् 2030 सम्ममा गरिबी उन्मूलन गर्ने लक्ष्य भेट्टाउन नेपालले आन्तरिक तथा बाह्य स्रोतहरूको कसरी नवीन परिचालन गर्न सक्ला? के कर प्रणालीमा सुधार गर्नुपर्ने हो या वैदेशिक लगानी भित्र्याउने कुनै नयाँ बाटो खोज्नुपर्ने हो? यो त्यस्तो प्रश्न हो जसको उत्तरमै हाम्रो आगामी पुस्ताको भविष्य अडेको छ। यस विषयमा हामी सबैले गहिरिएर सोच्न आवश्यक छ।